महँगो दामको चाहिँ कति? तर सबभन्दा धेर बिक्ने चाहिँ कोदालो कि खुकुरी कि खुर्पा कि के?
कचिया।
कचिया।
घाँस काट्ने कचिया।
एउटा कचियालाई कति पर्छ?
एउटा कचियालाई त्यही 300 400 त्यस्तै मात्रै पर्छ।
कति वर्षसम्म यो चलाउने हो त?
यो त खै अब 2 वर्ष जति चलाउँछ होला, अब सक्दिनँ।
2 वर्षपछि छोडिदिउँ।
यहाँ हात दुख्छ यस्तो।
ए।
यसो चलाइरहँदा।
काम गर्दाखेरि।
हजुर।
एक्लै गर्नुहुन्छ कि छोराहरूले अरू साथीभाइ चाहिन्छ?
यसो साथीभाइहरूले हानिदिन्छ यहाँ। यसो घन चाहिँ बाक्लो फलाम चाहिँ।
तपाईँको सुरुका दिनमा नि यो 40 वर्ष भयो भन्नुभयो भने चलाएको?
हजुर। हजुर। भयो।
सुरु
उठाउनु पर्थ्यो, बालीमा काम गर्नु पर्थ्यो।
क्या हो बाली भनेको चाहिँ कस्तो के
बाली भनेको यसरी अब अन्नहरू दिन्थे।
ए, तपाईँले सबैको काम गरिदिनु पर्थ्यो?
मकैहरू दिन्थे, पाथीको चलन थियो, एकचोटि पाथी भन्ने।
पैसा नभएर कि के त त्यो चाहिँ?
वर्ष दिनसम्म पर्खेर दिन्थे।
पैसा नभएर चाहिँ चामल धान मकै दिन्थे कि के त त्यो चाहिँ?
पैसा नभएरै होला हौ त्यति बेला, खै के हो त्यति बेला अब पैसा पनि त्यति चलाउने थिएन। अनि त्यही लिएर अब छोराछोरीलाई खाना दिन्थ्यौँ, यसो आफूले नै खाइन्थ्यो।
ए, अहिले चाहिँ बाली सालीको चलन छैन?
छैन।
अनि
अहिले त छैन। अहिले त यहाँ माथि र त बजारमा आएको छु, यो शुक्रबारे भन्नेमा होइन। अब यहाँ आएको छु, आएर चाहिँ अब भयो होला त्यो 10 वर्ष जति भयो यहाँ आएको चाहिँ।
यो बालीको कुरो गर्नुभयो कि? सब अनि बाली चाहिँ वर्षभरिमा कति उठ्थ्यो?
एक मुरीसम्म दिन्थे कसै कसैले।
एक मुरी।
तर कोदालो नै कुट्नु पर्ने, कचिया हँसिया बनाउनु पर्ने।
वर्षभरि काम गर्दा एक मुरी दिन्थे?
दिन्थे।
अनि त्यस्तो एक मुरी एक मुरी गरेर चाहिँ जम्मा कति मुरी हुन्थ्यो होला?
होइन, त्यति बेला अब कसैको अब कसै त गरिब हुन्थे, मभन्दा नि गरिब होइन।
हजुर।
अब कसैले त अब 3 पाथी 2 पाथी दिन्थे, त्यस्तै अब कोहीलाई त त्यसै पनि गर्दैन हौ भन्थे।